Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
रोशनी शाहीले किटानी जाहेरी दिएको भए निवर्तमान सभामुख कृष्णबहादुर महरा पक्राउ पर्थे। किटानी जाहेरी आएमा पक्राउ गर्ने भनाई नेपाल प्रहरीबाट आइरहेको थियो, तर रोशनीले किटानी जाहेरी दिइनन्। आफूमाथि जबरजस्ती भएको दाबीसहित मिडियामा भनाई बाहिर ल्याइन्, तर कानुनले मिडियामा दिएको बयानलाई मुख्य प्रमाण मान्दैन। घटनाको प्रकृति र घटनास्थलको प्रमाणलाई मुख्य मान्छ। त्यसबाहेक जबरजस्ती भएको हो होइन फरेन्सिक जाँच हुन्छ। रोशनीले किटानी जाहेरी नदिएपछि अनुसन्धानका कतिपय विषय रोकिएका छन्। आफैले आरोप लगाएको विषयलाई एकै रातमा बयान बदलेर रोशनी असामान्य ढङ्गले प्रस्तुत भइरहेकी छिन्। उनले आफू डिप्रेसनको रोगी भनिन्। यसो हो भनेर उनी किन संसदको कर्मचारी भएर बसिन्? मंगलबार साँझबाट उनले फेसबुकमा लगातार महराको पक्षमा पोस्ट गरिरहेकी छिन्। उनी विरुद्ध जाने जो कोहीमाथि नकारात्मक टिप्पणी गरिरहेकी छिन्। आफैले बोलाएर अन्तर्वार्ता दिएका पत्रकारलाई तथनाम लेखेकी छन्। यदि रोशनी शाहीले महरालाई आरोप लगाएको हो भने यो घटनामा उनी दोषी छिन्। महराको चरित्र हत्या भएको छ। यदि रोशनीले झुटको खेती गरेकी हुन् भने महराको पद समेत जाने गरी चरित्र हत्या गर्ने रोशनीमाथि कानुन बमोजिम कारवाही हुनुपर्छ। कानुनले कसैमाथि झुटो विषय पेश गरेर चरित्र हत्या गर्ने वा संवेदनशील जबरजस्तीको आरोप लगाउनेलाई कारवाहीको व्यवस्था गरेको छ। रोशनी किन रातारात बयान फेर्दै उनका विरुद्ध उभिन्, उसैको पक्षमा लागिन् भन्ने गम्भीर विषय बनेको छ। यसले नेपालमा उच्च तहबाट पहुँच र प्रभावका भरमा घटनालाई छोप्ने या मोड्ने गतिविधि भइरहेको त छैन, गम्भीर प्रश्न उठेको छ। निवर्तमान सभामुख कृष्णबहादुर महरामाथि बलात्कारको आरोप लगाउने सङ्घीय संसद सचिवालयमा कार्यरत महिला कर्मचारी रोशनी शाहीले यो प्रकरणमा महरा निर्दोष रहेको बताएकी छिन्। धेरैलाई आश्चर्यमा पार्ने गरी यु टर्न भएकी रोशनीले आफूलाई ज्यान मार्ने धम्की दिएर यस्तो बोल्न लगाइएको पनि स्पष्ट पारेकी छिन्। त्यति मात्र होइन, शाहीले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङलाई पनि कारवाही गर्न माग गरेकी छिन्। उनले फेसबुकमा एक स्ट्याटस लेख्दै भनेकी छिन्, बहुविवाह गर्ने उपनेतालाई पनि कारवाही हुनुपर्छ, न्याय दुवैलाई समान हुनुपर्छ। शाहीले अर्को स्ट्याटसमा महराको आफूलाई केही नगरेको जवाब फर्काउँदै भनेकी छिन्, किन नचिन्ने उपनेताज्यू, महराले केही गरेका छैनन्, स्वयं म भिक्टिम बोल्दैछु, बरु तपाईँको बहुविवाहको नालीबेलीको कथा संसदलाई जानकारी गराउनुहोस्, तपाईँ पनि दुधले नुहाएको गाई होइन, उनले भनेकी छिन्। नेवाङले महराले राजीनामा दिएपछि केही मिडियामा अब संसदले महरालाई नचिन्ने बताएका थिए। उनले राजीनामा दिएपछि सांसद पद पनि स्वतः निलम्बन हुने बताएका थिए। शाहीले नेवाङले बोलेका उक्त कुराको मिडिया कभरेज सेयर गर्दै त्यसैमा जवाब फर्काएकी हुन्। बलात्कारको आरोप लागेपछि कृष्णबहादुर महराले सभामुखबाट राजीनामा दिएका छन्। संसदमा कार्यरत महिला कर्मचारी रोशनी राई शाहीले महराले आफ्नो कोठामा आएर आफूमाथि बलात्कार गरेको आरोप लगाएपछि महराले हिजो मंगलबार उपसभामुख डाक्टर शिवमाया तुम्बा हाम्पे समक्ष राजीनामा बुझाएका छन्। उनको राजीनामालाई लिएर नेकपाका नेताहरूले समेत राजीनामा दिइसकेपछि स्वतः संसद पद पनि खारेज हुने बताइसकेका छन्। पूर्व सभामुख तथा नेकपाका संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङले महराको राजीनामामा पनि अब नेकपाले नचिन्ने बताएका थिए। उनले महराको सांसद पद पनि स्वतः गुमेको स्पष्ट पारेका थिए। तर यो प्रकरणमा साँझ मौन बसेका महराका छोराहरू राहुल र निर्मलले मध्यराति आक्रोशपूर्ण अभिव्यक्तिहरूको स्ट्याटस लेखेर बुख्याचाहरू खडा गरी क्रान्तिकारी नेताहरूको इतिहास समाप्त पार्ने विदेशी दलका मित्रहरू चिन्ने मौका मिलेको बताएका छन्। त्यति मात्र होइन, महराका छोरा निर्मल महरा एटमले नेवाङले बोलेको एक अनलाइनको समाचारको फोटोसहित सेयर गर्दै यदि छिटो सभामुख पदको लागि कति छिटो आँ गरेर बसेको भन्ने स्ट्याटस लेखेका छन्। निर्मलले लेखेको स्ट्याटस यस्तो छ, महरा पदको भोगी होइनन्, आरोपित घटनाक्रम पुष्टि गर्न नैतिकताका आधारमा राजीनामा लेखेका हुन्। कति छिटो आँ गरेर बसेको, कमरेडहरू नै आफ्नो कमरेडको अस्तित्व छिटो समाप्त होस् भन्ने कामना गर्न लागेपछि षड्यन्त्र केलाई बुझ्ने, धैर्य गर्नुहोस्। उता अर्का छोरा राहुल र निर्मलले बन्दुक बोकेको फोटो सेयर गरेर यस्तो लेखेका छन्, राजनीतिक इतिहासमा जनताकै पक्षमा अपूर्ण त्याग गरियो, अकल्पनीय परिस्थितिको सामना पनि यही राजनीतिमा खेप्नु पर्यो। यो राजनीतिभित्रको खेल रहेछ। आज व्यक्ति होइन, आस्था र विचारको धरोहर सम्झेर महरा सरको चिन्ता गर्ने सामाजिक सञ्जाल दृढतापूर्वक लड्ने, फोन खबरमा सम्झिने, पार्टी सङ्गठनद्वारा चिन्ता व्यक्त गर्ने र मिडिया मार्फत सहयोग पुर्याई षड्यन्त्रको भण्डाफोर गर्ने सहयोग पुर्याउने सञ्चारकर्मी, नेता, कार्यकर्ता, युवा, विद्यार्थी, विपक्षी दलका मित्रहरू चिन्ने मौका मिलेको छ। असली मित्र चिन्ने ठूलो मौका पनि मिलेको छ। बुख्याचाहरू खडा गरी क्रान्तिकारी नेताहरूको इतिहास समाप्त पार्ने विदेशी शक्तिहरूको चलखेल पनि राम्रै देखियो र नेपाली दलालहरू पनि। यसले राजनीतिमा अझ क्रान्तिकारी बन्न सबक दिएको छ। शिक्षा लिएर जनताको पक्षमा अगाडि बढ्ने प्रेरणा मिलेको छ। समयले नयाँ बाटो पकड भन्ने सन्देश दिएको छ। क्रान्तिकारीहरूसँग फेरि भेट हुनेछ, उनले लेखेका छन्।